छाडा बोका बोका। टिकटकमा भाइरल भएपछि भएको छ भुइन भाडा। बोका बोका। सिङ पनि छैन, पुच्छर नि छैन, नाम चाहिँ बोका तर मान्छे हो बोका होइन। कसैलाई के को धन्दा, डुङडुङती गनाइसक्यो बोका बुढाको गन्ध। बोका बुढाको छोरा ज्याक भन्छ कहिले काहीँ मेरो दिमाग भयो ऱ्याक। छोराले बाउको जुङ्गा मठारो, बाउले हान्यो छोरालाई नै झटारो। मान्छे भएर बोका जस्तो किन कराएको खै, बोका बुढा भन्छ भाइरल होला जस्तो छ है। आफ्नै मनमा छ आफ्नो दुःख पीडा, सबैको नजरमा छाडा बोका बुढा। ओ हो हो ओ हो हो बोका बुढा।
के गरो जस्तो लाग्यो होला होइन? ओ ओ ओ, अब अरू मान्छेहरू सुत्दाखेरि निदाउँदाखेरि गर्दै घुर्दै निदाउँछन् नि, बोका बुढा हो, मेरो त घुराइ नै। यो हो नि त भाइरल होला जस्तो छ है। अब अरू सुत्छन् महँगा महँगा पलङ र खाटामा, ओ ओ ओ, बोका बुढा सुत्छ बोरामाथि पातमा। आ ओ ओ ओ, पातमाथि सुत्दाको मजै बेग्लो। ओ ओ ओ, ल हेर त, घाम झुल्केर घामले आफ्नो ड्युटी सुरु गरिसकेछ। अब बोका बुढाले आफ्नो ड्युटी सुरु गर्नु परेन। पर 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 पर। ओ ओ ओ ओ ओ ओ, ए किला, मेरो दिमागमा बुद्धि किन आयो ढिला? म चाहिँ खान्छु गुन्द्रुक, अरूले चाहिँ खान्छ कुखुराको फिला। ओ ओ ओ ओ ओ ओ, हेर त भैँसीको गोबर, पैसा आजको भोलि कसरी पार्ने दोबर। अब ब्याङ्कमा राख्यो भने ब्याज त्यति आउँदैन, फलाना ढिस्कानालाई ब्याज दियो, अब ब्याजको लोभले स्याज पनि आउँदैन, पुरै सावै हराउँछ। अब मासु खानु मन लागेको धेरै भइसक्यो, अब के गर्नु? आफ्नो घरमा केही छैन मासु मांस हुने खालको, जहिले पनि साग अनि गुन्द्रुक। साग आज राखो, भोलिपल्ट पर्सिपल्ट त ओइलाएर सुकेर गुन्द्रुक भइहाल्छ। अनि गुन्द्रुक अब यसो घाममा राखेर फेरि पौलाएर मौलाएर साग हुन्छ कि भनौँ, कहाँको गुन्द्रुक त झन् डढेर पढेर के के पो हुँदो रहेछ। ओ ओ ओ, मासु खानु नपाएर हैरान भइसक्यो हो, के गर्नु? मासु भात खानु पाए यो बुढो ज्यानमा अलिकति तागत आउँथ्यो कि, बोका कराउनु पर्छ त्यही पनि। ओ ओ ओ, अब के गर्नु? मासु भात खानु मन लागिरहेछ, मासु भात खानका लागि पैसा छैन, काम गरेर खाउँ भने पैसा छैन। त्यसै त कहाँ छाड्छु र यो खान मन लागेको बेला म केही न केही त उपाय लगाएरै छाड्छु। टिरिक टिरिक। ओ ओ ओ ओ ओ ओ, अब मासु भात खानुको लागि टिरिक त लगाउनै पर्यो। ओ ओ ओ ओ ओ, लाग्यो लाग्यो लाग्यो।
फेरि कसले फोन गर्यो? ल बोका साहेबाले फोन गर्छ। बोका साहेबा,
ए राम्लिसे कि चाम्लिसे साहिबा, ध्यान दिएर सुन, एकदम खुसियालीको कुरा हो। ओ ओ ओ म चाहिँ टिकटकमा भाइरल भएको कारण एकदम खुसीले सम्पूर्ण गाउँलेहरूलाई मासु भात घिच्नको लागि निम्तो गरिरहेको छु। निम्तोको विषय यस प्रकार रहेको छ।
बोका साहेबा, कहाँ आउनु पर्यो? ठाउँ बताउँ त ल।
ओ ओ ओ ल है ल, काठमाडौँको किसनडोल चप्पल कारखाना चिसापानी छ नि, ध्यान दिएर सुन, राम्रो लोकेसनतिर आएको छु मैले। काठमाडौँको किसनडोल चिसापानी चप्पल कारखानाको त्यो तामाङ होटेलमा आइज अनि मासु भात होसार्नुपर्छ है।
ए हस् हस् हस्, म सबै गाउँलेलाई नि खबर गरेर त्यहीँ आउँछु है। ढामका सेतका छु है।
ओ ओ ओ ल बाई।
यस मासु भात। होइन, यो बोका बुढाको नि घरिघरि के भएको? यस। ओ
ल बोका बुढाले पार्टी दिने भएपछि
ल साथी खाउँ,
मासु र भात प्लास्टिकमा।
ल ल बसाउ बसाउ।
भोक पनि लागेछ।
अब म टिकटकमा भाइरल भएपछि अलिअलि पार्टी त दिनै पर्यो खुसियालीमा। ल है मिलाएर बसाउ है।
हात होइन, आज खुट्टा पनि छोडिन्छ होला यार।
भाइरल होला जस्तो छ है। ल म अर्डर गरेर आउँछु। ल
टन्न खाने हो।
ओ ओ ओ आयो है मासु भात, भाइरल बोका बुढाको साथ आयो मासु भात। ल ल पहिला तिमी खाऊ मुढीवाली मुढावाली। ल है खा है तोरी लाउने पर्खा हो, तिमीहरूलाई आउँदैछ है त।
अरे पुवाटै ड्यामका सेतका छ छिटो ले बोको साइबा।
भोक लागिसक्यो मान्छेलाई। खानु न हो।
आयो आयो तिमीहरूलाई पनि आयो यो जन्डिस लागेको जस्तो पहेँलो लाउनेलाई। ल तँलाई हेर तँलाई, ल मजाले खाऊ है, मजाले खाऊ।
ड्यामका सेतका छ,
अब मलाई लिएर आउँछु। ल ल
ड्यामका सेतका छ। हरियो ढेँडो खोर्सानी हेलो बोको साहेब।
हरियो खुर्सानी हो। मलाई यो लाउदैन।
ल है मलाई पनि आयो, खाओ खाओ तिमीहरू खाओ, बम्की बम खाओ। अब सबैजनालाई निम्तो पुगेछ, मैले त भुसुक्कै बिर्सेछु नि। ल ल ल ल त्यो सुमनलाई त मैले बोलाउनै बिर्सेछु।
म त अघि नै आएर खान थालेको।
ल कतिखेर आएर खान थालिस् है घिचुवा?
तिमीले अघि फोन गरेर खबर सुनेको थिएँ,
अब कसलाई फोन गरौँ भने, ओह मैले मुढा चोरेको थिएँ नि, त्यो ब्रेक हान्दै हाँस्नेलाई फोन गर्नु पर्यो। हेलो, ओ ओ ओ अँ म तिम्रो मुढा चोरेको थिएँ नि, मुढा चोर्ने बोका बुढा, म चाहिँ तिमीलाई मासु भात खुवाउनुको लागि एकदम मासु भात घिचाउनलाई फोन गरिरहेको छु। यस प्रकार रहेको छ, ध्यान दिएर सुन है त। ओ ओ ओ काठमाडौँको किसनडोल चिसापानी चप्पल कारखाना छेउ लोकेसन त्यही हो, त्यही आऊ है। ओ ओ ओ ल ल बाई बाई बाई, ओके हस्।
त्यही भएर म त अगाडि आएर झ्याम्प पनि बोलाउनु थालेँ कि।
ल हेर त खाएको।
पहिला पहिला बोका बुढाले दुःख दिएर मेरो मासु खान्थ्यो, आज बोका बुढाको तर्फबाट
मासु मासु खाने हो।
ल यता हो त, यता हो, बस बस। अब मासु भात डकर आउन्जेल खाइएपछि एउटा विशेष मिटिङ छ, बस बस। ल अब अरे खोइ त त्यो सुमने त छैन त।
ए त्यो सुमने अघि अगाडि नि थाहा नपाई आयो, अलिकति फुत्तै कति बेला थाहा नपाई गइदिएछ।
ल भाइरल होला जस्तो छ है।
ढामकाइसकेको छु है।
ल अब होइन राम्ररी सुन्नु है, जन्डिस लागेको केटी यता हेर, पहेँलो लगाइरहेछस् नि। के हो भने टन्न डकर आउन्जेल खाइहाल्यो। के कुरा हो भने पैसा चाहिँ तिमीहरू नै तिरेर आऊ है, मेरो पनि है, मेरो पनि।
रोलिङ।
एक्सन।
मेरो मुढा चोर्ने बोरा।
मेरो मुढा चोर्ने बोका बुढा मासु खुवाउने भएपछि खुसी लाग्यो।
ल।
मैले मासु भात घिच्ने कार्यक्रम राखेको छु। मासु भात घिच्नका लागि आइज है। एक्सन।
तिमीले अघि फोन गरेर खबर सुनेको थिएँ, त्यही भएर म त अगाडि आएर झ्याम्प पनि बोलाउनु थालेँ कि।
गम कि गम खानु। रोल भन्नु।
बोको बुढाले मासु ए
नआत्तिनु।
सोचिरहनु, अब एकछिन जिब्रो निकाल्नु, अब दुईवटा हातले यस गरे यस्तो। के गरो जस्तो लाग्यो होला होइन? ओ ओ ओ अब अरू मान्छेहरू सुत्दाखेरि निदाउँदाखेरि गर्दै घुर्दै निदाउँछन् नि, बोका बुढा हो, मेरो त घुराइ नै यो हो नि त, भाइरल होला जस्तो छ है। ल रोल एक्सन।
ए हस् हस् हस्, म सबै गाउँलेलाई नि खबर गरेर त्यहीँ आउँछु है। ढामका सेतकाउँछु है। ल।
ल रोल एक्सन।
मेरो मुढा चोर्ने बोका मासु भात खाने पाएपछि ए।
मेरो बुढा चोर्ने बोका बुढा।